दिपेन्द्र दाई नमस्ते।
नमस्ते, एक सेकेन्ड है।
मैं ऊपर चार्ट लगाते लगाते।
ओके,
दिपेन्द्र दाई, मार्केट त अनि 27बाट ओह्रालो लाग्यो त सर।
यो 27 26 25 ले के फरक पर्दैन हजुर।
यो सादा अलिअलि सिन्धुले थोरै केही प्रगति भयो।
अहिले कहाँ प्रगति भएको छ?
के सन्चो छैन सर तपाईँलाई?
रुगा लागेको छ अलिकति।
हिजो अस्ति हावा चलिरहेको थियो जोडसँगले, धुलो धुवाँ। ल सर, मेरो त यति नै हो, त्यही सोध्नु थियो।
हस्,
दाइ जय श्रीराम।
जय श्रीराम,
स्वास्थ्य लाभको कामना।
धन्यवाद।
हाम्रो अल्ट्रामा त लोक्यामा त सप्लाई नै देखिँदैन।
अब सप्लाई ड्राई भइसक्यो देखि
सब ड्राई भइसक्यो कि मैले आज धेरै नोटिस गरेँ होइन, सप्लाई नै छैन हाम्रोमा।
हो।
हो।
वीडियो कॉल करेला अभी पुलिस रिपोर्ट कर दियो।
2-3 दिनमा यता ग्रिन डेभलपमेन्ट ब्याङ्कको पनि नोटिस आउला। 5% बोनस सेयरको बुक क्लोजका साथै 1:1 वरिपरि राइट आउँछ। सो मार्केटमा यो अल्ट्रा लो क्यापले बजारलाई तताउनेछ आउने दिनहरूमा।
दाइ, मलाई त सिन्धु कहिले हजारमा आउँछ र 1-2 हजार किता लिउँ भनेर सोचिरहेको छु। कहिले हुन्छ होला दाजु यो?
अर्को जस्तो
2000मा भेट हुन्छ कि क्या अब?
के थाहा, समयले बताउँछ हामी को हो भन्ने।
हस्, हुन्छ दाजु, हस्।
हस्, अरू साथी।
हेलो, नमस्कार दिपेन्द्र सर। हेलो,
नमस्कार। नमस्कार हजुर।
गेट वेल सुन सबभन्दा पहिला तपाईँलाई। तपाईँ सन्चो नभएर रहेछ, मार्केट पनि पुरै डामाडोल छ।
त्यस्तो के होइन, हामी हाम्रो काम गरिरहेको।
त्यही त 2 दिनदेखि म पनि मोबाइल चलाइरहेको थिएन, यता सर पनि बिरामी हुनुहुँदो रहेछ।
सर नमस्कार।
नमस्कार हजुर।
यो मार्केट तलै जान्छ कि क्या हो सर?
जानु तल।
यो हप्ता यस्तै होला होइन दिपेन्द्र सर, के छ
होइन, राम्रो हुनुपर्ने, आज पनि फर्किनु पर्ने थियो, फर्केन, तर भोलिदेखि फर्किन्छ कि?
भन्नाले अब 2 दिनमा खासै प्रगति त के होला र, कि अर्को हप्तादेखि मात्र होला?
अब फर्क्यो भने भोलिदेखि फर्किनु पर्ने।
ए, अलि मनतातो पानी खानु पर्यो सरले, मनतातो पानी खाने, अलि टेक केयर गर्नु पर्यो, छिटो ठिक हुनु पर्यो।
यो हप्ता।
हजुर पक्कै, thank you,
हस् हस्, get well soon.
thank you. अरू साथी?
हस्, thank you.
दाइ नमस्कार।
नमस्कार।
के रे दाइ, हाम्रो लाइभमा लगभग लगभग 1000 जना जति मान्छेहरू जोइन भइरहेका हुन्छन्।
हेलो, बोल्दा बोल्दै बाई मिस्टेक झारिदिनु भयो कि उहाँ साथीलाई, फेरि ह्यान्ड रेज गर्नु होला है। अरू साथी बोल्नु।
ए दिपेन्द्र सर, एउटा सोध्नु थियो, यो सिन्धुको राइट सेयरको कहिलेसम्म हामीले भर्न मिल्छ, के छ?
होइन, शुक्रबार एजिएमबाट पास हुन्छ, त्यसपछि एनआरबीले पर्मिसन दिन्छ अनि बुक क्लोज हुन्छ है। सो 2-3 महिना लाग्छ, हामीलाई 4-5 महिनाको लागि राख्नुपर्छ यी स्क्रिप्टहरू है।
ए हजुर हजुर,
बाइट खाएर बेच्ने हो सिधा।
ए हस् हस्, thank you.
हस्, अरू?
अनि सर यो एमएल बिएलतिर हुनुहुन्छ कि नै सर? हजुर।
म छु, तर मैले बाई गर्न त्यस्तो रिकमेन्ड चाहिँ गर्दिनँ। म चाहिँ छु।
नै बाई गर्न छु भन्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्न, मैले कुरो बुझेन सर।
म के कुनै कुनै साथीभाइको नाताले केही कारणले म त्यसमा छु, तर अरू साथीहरूलाई म अल्ट्रा लो क्याप नै भनिरहेको हुन्छु, किन त्यसमा हजुरहरू छिर्नुपर्छ भन्ने जरुरी छैन है।
म छिरिसकेको छु कि लगभग लगभग तपाईँको 8000 किता लिएको छु। त्यही भएर कि सर के गर्ने होला भनेर, होल्ड गर्ने कि गर्ने होला भनेर।
त्यो डिसिजन
बराबरमा आएँ, लगभग फाइदामा थिएँ राम्रै।
त्यो हजुरहरूको डिसिजन हो। मैले फेरि भने मेरो अलिकति लङ टर्म गेम हुन्छ, कम्तीमा दोब्बर त हुनुपर्छ होइन आफूले खेलेको स्क्रिप्ट। त्यो अल्ट्रा लो क्यापमै पोसिबल छ, अरूमा पोसिबल पनि छैन है। त्यसैले अब के गर्ने भनेर त हजुरहरूले सोच्नु पर्यो। मेरो केही कमिटमेन्टले गर्दा म त्यसमा छु, अरू के पनि होइन है।
दाइ नमस्ते।
नमस्ते हजुर।
त्यही त अघि बोल्दा बोल्दै गयो कि अनि
हजुर हजुर हजुर।
त्यही त हाम्रो लाइफमा लगभग लगभग 1000 मान्छेले सधैँ हेरिरहेको हुन्छ दाइ होइन। अब अहिलेको अल्ट्रा लो क्याप सबैलाई थाहा छ, दाईसँग र केही साथीहरूसँग बाहेक कोहीसँग छँदा पनि छैन होइन।
हो,
अनि अहिले अब मार्केट पनि घटिराखेको छ, त्यो हुँदाखेरि मार्केटमा अल्ट्रा लो क्यापको पर्फर्मेन्स पनि त्यो किसिमको देख्न पाइएको छैन। तर यदि हामीसँग अहिले के हुन्छ भने अहिले प्राइस पनि त कति माथि पुगेको कम्पनीहरू अहिले कति तल आइसकेको छ। यो त बाई अपर्च्युनिटीवालालाई त मान्छेलाई त बुझाउनलाई उनीहरूले अझै यति माथि खाने कि नखाने भन्ने तरिकाले उनीहरूलाई शङ्का भइरहेको छ होइन दाइ। अब फाइनेन्सको केही साथीहरू पनि निस्केर अझै पनि यति महँगोमा किन्ने कि नकिन्ने भन्ने उहाँहरूलाई नै दुविधा छ। त्यो हुँदाखेरि दाइले पनि एकचोटि अल्ट्रा लो क्यापको बारेमा एकचोटि फाइनेन्स साथीहरूलाई पनि केही नसोचिकन यता आएर किन्दाखेरि के हुन्छ भने अहिले अब देख्दाखेरि 1000, 1300, 1500 या 2000 देख्दाखेरि मान्छेलाई महँगो लाग्ला, तर वारेन बफेटको सेयरको प्राइस हेर्दाखेरि त त्यो डलरको कन्भर्ट गर्दाखेरि त हाम्रो कुनै कम्पनी नै आउने जस्तो प्राइस भएको छ होइन। भनेको तपाईँले चाहनुभयो भने त यो अल्ट्रा लो क्यापलाई त जतिसुकै प्राइसमा पनि पुऱ्याउन त सक्नुहुन्छ नि त, किनकि डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ होइन। अनि अहिले अब हाम्रो चारवटा कम्पनीमा अब कुनै एउटा कम्पनी सर्किट लाग्दाखेरि चारवटै ओभरअलमा तानिने पनि भइराखेको छ, देखिर पनि राखेको छ होइन। कुनै कम्पनी माथिबाट तल आउँदाखेरि बाहिरले चाहने हो भने मजाले किन्न पनि सकिन्थ्यो। अस्ति तपाईँले जिआरडिबीले त्यत्रो भनिरहँदाखेरि 1250, 1200मा जति पनि त किन्न पाइन्थ्यो नि त, कसैले किने त किन्नन्, तर त्यो कुरा अरूले फाइदा कमायो नि त दाइ एक दिनकै कारणले होइन। त्यो हुँदाखेरि अहिले अब यहाँ लाइभमा पनि म सुनिरहेको हुन्छु, अलिकति ध्यान भड्काउने तरिकाले अनि अलिकति ननसेन्स तरिकाले कतिपय मान्छेहरू आएर यताउता कुरा मोडेर अल्ट्रा लो क्यापको बारेमा अनि सँगसँगै अरू सोसियल मिडियामा पनि यो स्टक यस्तो हुन्छ उस्तो हुन्छ भनेर भ्रमहरू फैलाएर कहाँ कहाँ पुर्याइदिइरहेको छ होइन। त्यो हुँदाखेरि तपाईँले नि एकचोटि सबै साथीहरूलाई चाहिँ यो कम्पनीमा यसरी भनेर चाहिँ एकचोटि सम्झाउनु पर्ने हो कि जस्तो देख्छु दाइ म। अनि सँगसँगै अब यदि चारवटा अल्ट्रा लो क्यापमा हाम्रा लाइभमा जोइन भएको साँच्चीकै ल देवसेनाकै साथीहरूले एक एक हजार मात्र किता खाने हो भने कुन कम्पनी चाहिँ ल दाइ बाँकी बस्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ भन्नु त एकचोटि।
यदि एक एक हजार किता 1000 मान्छेले खायो भने 10 लाख किता हुन्छ नि।
10 लाख किता यदि अल्ट्रा लो क्याप कहाँ पुग्छ भन्नु त
10 लाख कितामा अल्ट्रा लो क्यापमा कुनै पनि स्क्रिप्ट 5 गुणा भइदिन्छ।
होइन दाइ? अहिले पनि अब तपाईँले न यो अहिले पनि त उनीहरूले नबुझेको हो कि जस्तै सेलर हेर्दा त 5000 हुन्छ, एउटामा 10,000 हुन्छ, एउटामा होइन कति, त्यो त हुँदै हुँदैन कतिमा त। अनि त्यही पनि अहिले केही साथीहरू तपाईँको त सेलिङ देखिएको छैन दाइ, कुनैमा देखिएला, त्यो त बाई सेलको हिसाब मिलाउनलाई नै गर्नै पर्छ, त्यो त भइ नै हाल्छ होइन। त्यो हुँदा पनि हामीले अब यो कुरा एकचोटि हजुरले पनि एकचोटि मजाले भन्नुपर्ने जस्तो देख्छु। अनि अर्को भनेको कुनै एउटा डेभलपमेन्ट ब्याङ्क जुनै भए पनि होइन, त्यसले अलिकति लिड तरिकाले अगाडि अगाडि बढिराख्ने हो भने अरू पनि बाहिरहरू त आएको नै देखिन्छ दाइ फेरि देख्न त होइन, अलिकति सङ्कुचन मानिरहेको छन्। त्यो हुँदा एकचोटि देवसेना नै खडा गरेर सबले एक एक हजार किता खाने गरी चाहिँ माहौल बनाउनु पर्ला जस्तो लाग्छ दाइ।
किङजी हजुरले कुरा त एकदम राम्रो भन्नुभयो, एकदम त्यो पनि छ, समय सान्दर्भिक पनि छ होइन। तर मैले के महसुस गरेको छु भने,
हजुर।
अरे बाबा त्यो अफ गरौँ न त, माइक अफ गरौँ, नारायणजीलाई झारिदिउँ न है।
अब यस्तो हुन्छ कि किङजी, अब हजुरले के बुझ्नु पर्यो भने मैले अस्तिदेखि भनिरहेको थिएँ एमएलबिएल नकिन्नुहोस् होइन, किनभने मेरो केही कमिटमेन्ट छ, त्यसले गर्दा म छु होइन। तर त्यही पनि किने मान्छेहरू बाठा भएर होइन। मैले बारम्बार भने कि म फाइनेन्समै रहन्थेँ, फाइनेन्सकै लागि यो भुल थियो मेरो लागि। तर संजोगवश 40-41 रुपियाँको इपिएस थियो जेएफएलको, जुन -71 आयो, -71। ठ्याक्कै त्योभन्दा अगाडि केआरबिएलको कारोबार रोक्का गरियो र यसको पनि कारोबार पिएफएल र जेएफएलको कारोबार रोक्का गर्ने कुरा गरे, जसले गर्दा के भयो भने हाम्रो पैसा चाहिँ स्टक भइहाल्छ भने हामी त कारोबारी त ट्रेडर त सिद्धिहाल्छौँ। त्यो नचाहँदा चाहँदै पनि हामीले त्यो स्क्रिप्टहरू छोडेर निस्किनु पर्यो, लसमा भए तापनि हामी निस्किनु पर्यो। अनि मैले साथीहरूलाई भनी पनि दिएँ जब कि म निस्किरहेको छु, बाँकी हजुरहरूको मर्जी। अब त्यसपछि जुन रियाक्सन आयो बजारबाट धेरै झऱ्यो। अनि मान्छेहरूले के गर्यो भने एउटा भड्काउने जुन प्रवृत्ति छ, उनीहरूले के गर्यो भने यी काका मामा चाचा को को यिनीहरूलाई म गन्दा पनि गन्दिनँ, यिनीहरू कोही पनि होइन, न त एजुकेसन छ यिनीहरूसँग, न तपाईँको यिनीहरूसँग पोर्टफोलियो छ, न यिनीहरूको इतिहास बोकेका व्यक्ति छन्। जब यो तिनटै कुरा कसैसँग छैन भने त्यो मान्छेको पछाडि हामी लाग्यौँ भने हामी बिग्रिन्छौँ। सो यो कन्टिन्युस भएको छ। हामीलाई बिगार्नको लागि यिनीहरू जहिले पनि आफ्नो प्रोपोगन्डाहरू चलाइराख्छन्। अब मैले अस्ति एउटा जिआरडिबिएलको एउटा सूचना राख्दा मान्छेले भन्यो यो नक्कली हो, यसमा तपाईँले एडिट गर्दाखेरि डेट लेख्न बिर्सिनु भयो। कसले के ए बाबा, म जस्तो मान्छेले मिस्टर स्यामी एउटै कुरा धेरै नलेख्नु न यार, बुझ्यो त, अरूको पनि त पालो हुन्छ होला, अलिकति त यार कमन सेन्स हुनु पर्यो नि साथीहरूमा है। सो त्यस बेला चाहिँ मैले धेरै भने कि मैले मेरो जस्तो मान्छेले आफ्नो फेसबुक एकाउन्टमा राखेको छ केही कुरा भने त्यो गलत त हुन सक्दैन, अलिकति कमन सेन्सकै कुरा हो त्यो। तर होइन, मान्छेहरूलाई त्यो एउटा ग्याङ बनेको छ जो अरूलाई बदनाम गर्न, अरूलाई डिमिन गर्न मात्र छन्। तर जो मान्छेहरूले म माथि विश्वास गर्थे उनीहरूले किन 1250 रुपियाँमा आज नै भन्दै थिए धेरै प्रफिट कमायौँ, एक दिनमै खातामा सेयर आएको छैन कि 10% फाइदा भइसक्यो। अब जुन कुरा किङजीले बोल्नु भएको छ कि पक्कै पनि हामीहरू संयुक्त रूपमा जाँदाखेरि एउटा ठुलो पावर बन्छ र एकअर्काको इन्टेन्सनमाथि डाउट गर्दै बस्यौँ भने कहिले पनि हामीहरूले प्रगति गर्न सक्दैनौँ। अब उहाँले भन्नु कुनै एउटा स्क्रिप्टमा यदि 1000 मान्छेले 1000 कित्ताको दरले किन्यो भने 10 लाख कित्ता हुन्छ। 10 लाख कित्तामा त अहिले भएका जति पनि ultra low cap development bank छ त्यो सम्पूर्ण 5 गुणा दाम बढ्छ, 5 गुणा, दोब्बर होइन 5 गुणा। त्यसको कारण के छ भने फ्लोटेड सेयर बाँकी बाहिर त्यही 10-12 लाख कित्ता नै होला, बढीमा 15 लाख कित्ता होला, त्यसमा 10 लाख कित्ता खाइदिनु भयो भने त आरामले 5 गुणा हुन्छ। तर कन्ट्रोल छैन। मान्नुस् आज किन्न थाल्यो भने 500 रुपियाँ बढ्यो भने यही जमात हामीहरू बिचमा बेच्न थाल्छौँ, आफ्नो मनलाई कन्ट्रोल गरेर होइन। जबसम्म एटलिस्ट दोब्बर हुन्न म आधी बेच्छु, दोब्बर भएपछि आधी बेच्छु, त्यति कन्ट्रोल गऱ्यौँ भने होइन सबैजनाले विष्णु नेपालजी, सोझालाई भिडाउने आफू निस्किने भने म तपाईँलाई चाहिँ ब्लक गरिदिन्छु, तपाईँ चाहिँ नफस्नु होला है मेरोमा।